दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ मानिसहरूको अन्तिम विश्वास रहेको न्यायालयले गरेका फैसलाहरू पनि कार्यान्वयन हुन सकिरहेका छैनन्। यस्तो कार्यान्वयन हुन नसक्ने अवस्थाले चाहिँ कस्तो परिस्थिति निर्माण हुन सक्ला, आज हामी यसमा बहस केन्द्रित गर्नेछौँ। सर्वोच्च, उच्च, यस अगाडिको पुनरावेदन अदालत र जिल्ला अदालतले गरेका फैसलाहरू जसमा कैद सजायको आदेश दिएको हुन्छ, त्यसरी दिएका आदेशहरूको सङ्ख्या जोड्दाखेरि 1,12,770 वर्ष कैद बाँकी छ कैद भुक्तानी गर्न, त्यसको कार्यान्वयन हुन सकेको छैन भनेदेखि त्यसै गरी जरिवानाका लागि गरेका फैसलाहरू छन् तिनै तहका अदालतले, त्यसरी गरेको फैसला जोड्दा पनि 11 अर्ब 71 करोड 98 लाख असुल गर्न बाँकी छ। करिब 13 अर्ब मध्ये 11 अर्ब 71 करोड बाँकी छ भनेपछि कार्यान्वयनको अवस्था चाहिँ कस्तो रहेछ भन्ने अनुमान यसबाट नै गर्न सकिन्छ। अब न्यायालयका फैसलाहरू कार्यान्वयन गर्न नसक्नुमा जिम्मेवार को को हुन्छन् र त्यसरी फैसला कार्यान्वयन नहुँदाखेरि पर्ने असर चाहिँ के हो त, आज हामी यसमा बहस केन्द्रित गर्नेछौँ। बहसका लागि सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिना स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर।
धन्यवाद।
सुरुवातमै मैले अलिकति यो पृष्ठभूमिमा तथ्याङ्क राखेको चाहिँ यसैमा टेकेर जान सजिलो होस् भनेर। 13 खर्बको जरिवाना तोकिएको छ अहिले भएका फैसलाहरूमा, 13 अर्बको, तर 11 अर्ब 71 करोडभन्दा माथि चाहिँ कार्यान्वयन गर्नै बाँकी छ।
13 अर्ब।
भनेको कार्यान्वयन चाहिँ कति भएको रहेछ भन्ने एउटा तथ्याङ्क यसले देखायो। यस्तो त यो डरलाग्दो अवस्था होइन।
डरलाग्दो अवस्था हो। वास्तवमा जहाँ लोकतन्त्र बलियो हुन्छ त्यहाँ अदालतप्रतिको विश्वास बलियो हुन्छ। अदालतप्रतिको विश्वास बलियो हुनको लागि अदालतले ठिक फैसला गर्नु पर्यो र भएका फैसलाहरू समयमै कार्यान्वयन हुनु पर्यो। फैसला गरेर मात्र हुँदैन, फैसला कार्यान्वयन पनि हुनुपर्छ। त्यसकारण यदि फैसला कार्यान्वयन भएन भने न्याय गरेर मात्र हुँदैन, गरेको देखिनु पनि पर्छ भन्ने सर्वमान्य न्यायको उक्तिको बर्खिलाप पनि हुन जान्छ। त्यसैले जनआस्थामा अडेको जुडिसियरीको लागि, न्यायपालिकाको लागि फैसला कार्यान्वयन एउटा महत्त्वपूर्ण विषयवस्तु हो जस्तो मलाई लाग्छ।
अब न्यायालयले गरेका फैसला कार्यान्वयन भएनन् भनेदेखि नागरिक विश्वास घट्छ। नागरिक विश्वास रहेन भने सर्वोच्च, उच्च वा जिल्ला अदालत, त्यो अदालत चाहिँ सामान्य एउटा कार्यालयको रूपमा परिणत हुन सक्छ। अब त्यो विश्वास हट्यो भनेदेखि आउने खतरा चाहिँ के हुन
खतरा भनेको लोकतन्त्रलाई हो। लोकतन्त्र भनेको जनविश्वासमा चल्ने व्यवस्था हो। लोकतन्त्र भनेको जनमतमा चल्ने व्यवस्था हो, जहाँ सबै संस्थाहरूको विरुद्ध कानुनी रूपमा अपिल लाग्ने अन्तिम स्थान न्यायालय हो। र न्यायालयबाट पनि कुरा टुङ्गिएन, न्याय पाइएन भने पोलिटिकल अपिल मात्रै लाग्छ, त्यो चाहिँ जनता कहाँ लाग्छ।
लाग्छ?
कानुन बमोजिम, संविधान बमोजिम, न्याय व्यवस्था अनुकूल, शासन व्यवस्था अनुकूल अपिल लाग्ने अन्तिम स्थान अदालत हो। अदालतले अपिलबाट जनतालाई न्याय दिन सकेन भने राजनीतिक अपिल लाग्छ र त्यो राजनीतिक अपिल लाग्ने चाहिँ जनता कहाँ मात्रै हो। त्यसैले यो कुरा पहिलो बुझ्न जरुरी छ।
भनेको न्याय दिने निकायले न्याय दिन सकेनन् भनेदेखि न्यायको जिम्मा चाहिँ फेरि नागरिकमै फर्केर जान्छ।
भन्यो हो, जुडिसियल अपिल अङ्ग्रेजीमा भन्दा हामी judicial appeal lies to the court, political appeal lies to the people यो भनिन्छ।
people.
अहिले हाम्रो जुन भरोसा छ, लोकतन्त्र जेमा टिक्छ नि, त्यो कहिल्यै पनि पोलिटिकल अपिल गर्नुपर्ने बेला नआओस्। पोलिटिकल अपिल गर्ने बेला आउनु भनेको विद्रोह आउनु हो, युद्ध हुनु हो, अशान्ति हुनु हो र एउटा सिस्टम चेन्ज भएर अर्को सिस्टममा जानुपर्ने बाध्यता हो। त्यसैले त्यो बाध्यता सितिमिति आउन दिनु हुँदैन, आउँदैन पनि। इतिहासको कालखण्डमा यस्ता बाध्यताहरू निकै कम बेलामा आउँछन्।
हाम्रोमा चाहिँ हेऱ्यो भनेदेखि सार्वजनिक महत्त्वका विषयहरू पनि कार्यान्वयनमा नआउने, व्यक्तिले न्याय पाउनेसँग सम्बन्धित विषयहरू पनि कार्यान्वयनमा नआउने एउटा विडम्बनापूर्ण अवस्था हेऱ्यो भनेदेखि विगततिर हेऱ्यो भने गरिबहरूका लागि, गरिबहरू विरुद्ध हुने गरी, सामान्य खालका नागरिकको विरुद्ध हुने गरी भएका फैसला छन् भने उति बेले कार्यान्वयन हुने, अलिकति पहुँच प्रभावमा रहन सक्ने व्यक्तिहरूका गरेका विषयमा गरेका फैसला छन् भने कार्यान्वयनमा नआउने। कतिसम्म भने 54 सालमा अङ्गीकृत नागरिकहरूलाई नागरिकता वितरण गर्नका लागि कार्यदल बनाइयो, त्यसले वितरण गर्यो 34,090 नागरिकता। ती नागरिकता वितरण चाहिँ एउटा नियमसङ्गत भएन भनेर सर्वोच्च अदालतले 58 सालमा फैसला गर्यो र त्यसलाई खारेज गर्नु भनेर आदेश दियो, तर त्यसको कारण नै भएन। अहिले फेरि त्यही विषयमा सर्वोच्चले फैसला गरेर ती नागरिकका सन्तानलाई वंशजको नागरिकता नदिनु भनेर अर्को फैसला गर्नु परेको छ। अब यसले त राज्य उदासीन छ भन्ने कि फैसला गर्ने निकाय चाहिँ फैसला गर्छ त्यसपछि कार्यान्वयनमा चिन्ता गर्दैन भन्ने कि के भन्ने हो?
यो हाम्रो पूर्ण व्यवस्था भनौँ न, टोटल सिस्टमको फेलियर हो। अदालत त पूर्ण व्यवस्थाको एउटा पार्ट हो, सब सिस्टम हो भनौँ न। त्यसकारण पहिला राजनीतिक उत्तरदायित्व, त्यसपछि व्यवस्थापकीय उत्तरदायित्व अनि न्यायिक उत्तरदायित्व, यी तिनटै उत्तरदायी नभएसम्म सुशासन सम्भव छैन। र त्यो सुशासनको लागि संविधानको मर्म अनुकूल यी तिनटै अङ्गले आफ्नो आफ्नो काम गर्न जरुरी हुन्छ। एउटा अङ्ग मात्रै चुक्यो भने संविधान व्यवस्था फेल हुन्छ।
अथवा
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तिनटैको बराबर जिम्मेवारी छ। जस्तो उदाहरणको रूपमा फैसलाको कुरा गर्ने हो भने पहिला राम्रो फैसला गर्न राम्रो कानुन चाहिन्छ। राम्रो कानुन कसले बनाउनु पर्छ?
संसदले बनाउँछ, त्यसको पनि स्रोत त फेरि सरकार नै।
संसदले बनाउनु पर्छ। अब त्यो कानुनको व्याख्या अदालतले गर्नु पर्यो। अदालतले व्याख्या गरिसकेपछि अब फेरि त्यो कार्यान्वयन गर्नको लागि कार्यपालिकाले सहयोग गर्नुपर्छ। तिनवटा कुरो छ। अदालतले गरिने फैसलाको कार्यान्वयन गर्न कार्यपालिका कति सक्षम छ, कति तत्परता देखाउँछ, अथवा कार्यपालिकाले त्यसको लागि कति स्रोत र साधन छुट्याइदियो, कति प्रहरी छुट्याइदियो, कति लिगल अब्सट्याकल्सहरू अथवा कानुनी झन्झटहरूलाई खुला गरिदियो, त्यो चाहिँ नि एउटा पाटो हो भने अदालत स्वयं आफैमा कार्यान्वयन हुन सक्ने फैसला गर्यो कि गरेन, पहिला एउटा कुरो। कहिले कहिले हामीसँग अहिले पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छौँ हामी, सार्वजनिक सरोकारको विवाद। कतिपय अवस्थामा यो सार्वजनिक सरोकारको विवाद पपुलिस्ट इन्ट्रेस्ट लिटिगेसन भएको छ। त्यो हुनुपर्थ्यो सार्वजनिक हितको रक्षा गर्न, तर त्यो नभएर कसै
पब्लिक इन्ट्रेस्ट लिटिगेसन चाहिँ
पपुलिस्ट इन्ट्रेस्ट लिटिगेसन हुन्छ। कतिपय अवस्थामा यो पोलिटिकल इन्ट्रेस्ट लिटिगेसन हो, राजनीतिलाई इन्ट्रेस्ट हुने गरी व्याख्या गर्ने अथवा राजनीतिक इच्छा आकाङ्क्षाहरू अदालतको क्षेत्राधिकार प्रयोग गरेर पुरै गर्ने,
त्यो चाहिँ रिट लिएर जाने क्रममा हुन्छ कि फैसलाका क्रममा पनि हुन्छ?
यो दुइटै हुन्छ। जस्तो मैले देखिरहेको छु कैयौँ कानुन व्यवसायहरू जो वास्तवमा कुनै विवाद होइन, लाइभ कन्ट्रोभर्सी थ्योरी भन्छ, भनेको दुई पक्षको बिचमा मुख नमिलेको विवादलाई हामी मुद्दाको रूपमा हेर्छौँ, संसारको ट्रेन्ड त्यही हो। तर केही केही यस्ता इस्यु हुन्छन् जसमा दुईवटा पक्ष हुँदैन, सरकार एउटा पक्ष हुन्छ र युनिल्याटरली अथवा एक पक्ष रूपमा गल्ती गरेको हुन्छ। त्यो अवस्थामा कुनै पनि एउटा जुझारू नागरिक अथवा चाहिँ सार्वजनिक सरोकारको विवादमा जान पाउने हो। तर सार्वजनिक सरोकारको नाममा राजनीतिक सरोकारको, निजी सरोकारको अथवा आफू व्यक्तिगत पपुलारिटीको सरोकारको विवादलाई लिएर अदालत पनि जाने र अदालत त्यसमा प्रयोग हुने र अदालतले आफूले गर्न नपर्ने भएपछि जस्तो पनि फैसला गरिदिने र त्यो फैसला कहिले पनि कार्यान्वयन हुन सक्ने स्थितिमा हुँदैन, फैसला कार्यान्वयन हुनै नसकेर बस्नुपर्ने, यो चाहिँ अदालतको पाटोको गल्ती हो। भने कार्यान्वयन गर्दा सार्वजनिक रूपमा फाइदा हुने सार्वजनिक सरोकारको इस्युमै अदालतले गरेको फैसला पनि सरकारको इस्युलाई अथवा राजनीतिक इस्युलाई टच गरेको कारणले गर्दा उनीहरू कहिले पनि त्यो कार्यान्वयन गर्न नचाहने, बस्ने अथवा यो बहाना र ऊ बहानामा जाने।
पूर्वाग्रह पालेर बस्ने
जस्तो मान्छे घुमिरहेछ तर फरारको सूचीमा उसको नाम छ, त्यो जतिखेर चाह्यो भने, सरकारले चाह्यो भने एकै मिनटमा समात्न सक्छ।
कतिसम्म भने अब ज्यान मुद्दामा दोषी ठहरिएको व्यक्तिलाई प्रहरी महानिरीक्षक सँगै राखेका फोटाहरू सार्वजनिक भएका समाचार हामीले पढ्यौँ।
छ, हामीले देखिरहेछौँ, त्यो मात्रै देखिरहेछौँ, कैयौँ मान्छेहरू फरारको सूचीमा छन्। यहाँले अहिले भन्नुभयो कैद लागेको छ, त्यो कैद चाहिँ पूर्ति भएको छैन, त्यो कैदमा बस्नुपर्ने मान्छे सार्वजनिक रूपमा हिँडिरहेछ, त्यो कुरो सरकारको नोटिसमा छ, सरकारको कानुन कार्यान्वयन गर्ने इकाइको नोटिसमा छ, तर त्यो व्यक्तिलाई समातेर थुनिँदैन। थुन्न खोज्यो भने रोकिन्छ, त किन बढी जान्ने भएको भनेर हप्काइन्छ उल्टो। मौका पऱ्यो भने त्यही व्यक्तिको जसले राम्रो काम गर्न सक्छ, कानुन कार्यान्वयन गर्न खोज्छ, उसैको पछाडि खुट्टा तान्ने जमात सक्रिय हुन्छ। यस्तो अवस्थामा इम्प्युनिटी भन्छ क्या,
अथवा त्यसले सरकारी जिम्मेवारी पाइराखेको छ भने पनि त्यो जिम्मेवारीबाट खोसिएर फाजिलमा लगेर राखेर तलब मात्रै कामहरू।
होइन, यो दण्डहीनताको एउटा स्थिति छ। अर्को राज्य कानुनविहीनता, स्टेट ललेसनेस, स्टेटमै कानुन नभएको कानुन विहीनता अथवा कानुनको रिक्तताको अवस्था एउटा छ भने अर्कातिर कानुन हुँदा हुँदै कानुनको अकर्मण्यता अथवा कानुन प्रयोग गर्न पर्ने व्यक्तिले कानुनको प्रयोग नगरेको कारणबाट सिर्जना हुने समस्याहरू, यी तिन किसिमका समस्याहरू।
अब हाम्रो यो फैसला नभएको फैसला कार्यान्वयन नभएको स्थिति छ नि। मानिसहरू करिब 15 देखि 20% नागरिकहरू मात्रै न्यायालयसम्म पुगेका छन्, न्यायालयसम्मको पहुँच उनी त्यति नागरिकको छ। ती नागरिक मध्ये पनि ठुलो सङ्ख्यामा चाहिँ तिनका लागि न्यायालयले गरेको फैसला कार्यान्वयन नै हुँदैन। यो चाहिँ हाम्रो संयन्त्रको समस्या हो कि सिस्टमको समस्या हो कि के हो यो?
यो हुन त अब यस्तो हाम्रो देश मात्रै होइन, संसारका धेरै देशहरूमा यो समस्या छ।
केही न केही समस्या हुन्छ होइन?
तर त्यसको रेन्ज कति कति ठुलो रेन्जमा यो समस्याहरू छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। अब प्राइभेट व्यक्तिहरू अथवा व्यक्ति व्यक्तिको बिचको विवादको मुद्दाहरूमा भएको फैसला प्राय कार्यान्वयन हुन्छ।
हुन्छ।
जहाँ सरकार र व्यक्ति हुन्छ त्यो बेलामा सरकारले गर्नुपर्ने ठाउँमा सरकारले नगरेर र जहाँ पहुँचवाला राज्यको संयन्त्रमा प्रभाव छोड्न सक्ने व्यक्तिहरू इन्भल्भ भएका छन् उनीहरूको फैसला पनि कम कार्यान्वयन भएको यो स्थिति देखियो छ। यसको अर्थ के हो भन्दा जहाँ शक्ति छ नि त्यहाँ कानुन निरीह छ। र अहिले तपाईँले धेरै अझ विश्लेषण गर्नुभयो भने जहाँ सम्पत्तिवालाको कुरो छ, जहाँ ठुलो पैसाको कुरो छ, जहाँ ठुलो उद्योगको कुरो छ, जहाँ भन्सारको कुरो छ, ठुल्ठुलो राष्ट्रिय मामिलाको कुरो छ, ट्याक्सको कुरो छ, त्यो ठाउँमा फितलो न्याय प्रशासन। जहाँ कमजोर मान्छेहरू छन्, दुईटा प्राइभेट व्यक्ति छन्, थोरै बिगो छ, अरूलाई धेरै प्रभाव पर्दैन भने त्यहाँ फेरि न्यायपालिकाले प्रभाव पर्छ
पर्दैन। यदि त्यसबाट न्याय हुन त न्याय पाउनु हुँदैन भन्ने बहस त गर्नै भएन, तर कोही व्यक्तिले कुनै मुद्दामा न्याय पाएन भने पनि एउटा व्यक्ति मात्रै प्रभावित हुने स्थिति हुन्छ, त्यस्तामा छुट छैन।
छैन।
तर जुन कुराले चाहिँ मासलाई नै प्रभावित पार्छ, देशभरिका नागरिकहरू प्रभावित हुन्छन्, त्यस्ता विषयमा चाहिँ न्याय झन् फितलो छ।
होइन, यसलाई के भनिन्छ भने अहिले त के भनिन्छ भने state is the biggest criminal संसारभरि, नेपालको मात्रै कुरो होइन, अहिले संसारभरि नै सबभन्दा ठुलो अपराधी कोही छ भने त्यो राज्य छ।
संसारभरि राज्य छ, उसले चाहिँ
त्यो राज्य किन भनियो भन्दा राज्य संयन्त्रमा जसले पहुँच राख्छन्,
तिनीहरू राज्यकै संरक्षणमा जोगिरहेका हुन्छन्।
डनिजम र मनिजम, जहाँ डन छ जहाँ पैसा छ त्यसले रुल गरेको छ र state is for the benefit of the big people, ठुला मान्छेको फाइदाको लागि राज्य उभिएको छ, साना मान्छेको आवाजहरूको कदर गर्न राज्य उभिएको छैन। यस्तो अवस्थामा लोकतन्त्र निरीह भएको छ भन्ने यो नेपालको मात्र होइन इस्यु, यो डेभलपिङ कन्ट्रिजहरू अहिले विकासोन्मुख मुलुकहरू धेरै देशमा यो समस्या छ। केही अर्थमा हेर्ने हो भने नेपाल अफ्रिकाका धेरै राज्यहरूभन्दा राम्रो छ, हेर्नुहोस्, धेरै राज्यहरूभन्दा राम्रो छ। एसियन मुलुकमै पनि धेरै मुलुकहरूभन्दा नेपाल राम्रो छ
अझ लिखित कानुनका हिसाबले हेऱ्यो भनेदेखि त उत्कृष्ट छ भन्दा नि
है, राम्रो छ। अझ कानुनको प्रावधान मात्रै हेर्ने हो भने त यो सर्वोत्कृष्ट छ, तर व्यवहारको कुरो हेर्ने र अहिले समसामयिक विश्वको विकसित मुलुकहरूको मान्यता र हाम्रो मानवीय नैतिकता र धरातलको हिसाबले हेर्ने हो भने हामीले सच्याउनु पर्ने, हामीले अझ बढी पुर्याउनु पर्ने, ध्यान पुर्याउनु पर्ने धेरै स्थितिहरू छ। त्यो कुरो छ। हामी चुकेका छौँ। हामी चुकेका विभिन्न कारणहरू छन्। एउटा त पोलिटिकल लिडर्सहरूमा जुन किसिमको योग्यता र क्षमता चाहिन्थ्यो र देशप्रतिको राष्ट्रभक्ति चाहिन्थ्यो, अन्धभक्ति होइन है, जेन्युइन राष्ट्रभक्ति चाहिन्थ्यो, त्यो कुरो भएन। र राजनेताहरूले म मर्छु भनेर सोच्दै सोचेनन्, मेरो आयु थोरै छ भनेर पनि सोचेनन्, र मैले 2-4 वर्ष राज्य गर्दा यो मुलुकको चाहिने उन्नति गरेर छाडिदिन्छु भन्ने सोचेनन्।
भनेको इतिहासको चेत भएन।
उनीहरूलाई
मैले मेरो समयमा के भएको थियो जसले राष्ट्रलाई के फाइदा भयो भनेर भोलिको पुस्ताले हिसाब गर्ने छ है भन्ने कुराको चेत भएन राजनेताहरूमा। राजनेता त के भन्ने, नेताहरूमा होइन।
अब त नेता पनि हो कि होइन भन्ने भयो।
होइन, त्यस्तो चेत भइदिएको थियो भने हामीले राजनेता भन्नु पर्थ्यो होला होइन। अब
अहिले त नेपालमा राजनेता त जन्मिएका छन् भने बाहिर आउनै सकेका छैनन्। म नेपालमा राम्रो मान्छे छैनन् भन्दिनँ, नेपालमा धेरै राम्रा मान्छे छन् र संसारभरिको राजनीति हेर्ने हो भने कोही पनि एभरेज मान्छेले राज्य सञ्चालन गर्ने हो, त्यो कुनै भयङ्कर चमत्कारी व्यक्तित्वले राज्य सञ्चालन गर्ने होइन, तर एभरेज मान्छेले इमान्दारीपूर्वक सञ्चालन गर्नु पर्यो, त्यहाँभित्र सिस्टम हुनु पर्यो अथवा व्यवस्था हुनु पर्यो, त्यो व्यवस्थाको खरो रूपमा परिपालन हुनु पर्यो। अहिले हाम्रो समस्या भनेको हामीले नबुझेर नजानेर होइन, जानी जानी गल्ती गरेर जानी जानी राज्यलाई व्यक्तिगत स्वार्थपूर्तिको साधन बनाएको कारणले गर्दा यस्तो भएको। यो नजानेको कारणले हो भन्ने छैन, तर कता कता के लाग्छ भने शिक्षा पद्धतिमा अलिकति दोष छ कि केही रोग छ कि जस्तो मलाई किन लाग्छ भने हामीले बच्चै कालदेखिबाट हाम्रो व्यक्तित्वहरूलाई सार्वजनिक व्यक्तित्वहरूलाई पढाउने बेलामा सार्वजनिक दायित्वको बारेमा, नैतिकताको बारेमा र राष्ट्रप्रेमको बारेमा सिकाउन कतै चुकेछौँ।
होइन, नैतिक शिक्षा भनेर सरकारी सिलेबसमा भएको पाठ्यपुस्तक त हटाएर, त्यसलाई चाहिँ सिलेबसबाट हटाएर त्यसको ठाउँमा अरू सब्जेक्टहरू पढाइराखिएको छ।
र अहिले राज्य केमा गयो भन्दा मैले हिजो पनि भने एक ठाउँमा, लुक एट the east, पूर्वतिर फर्क भन्ने बेला आइसकेको छ। हाम्रो शिक्षामा अन्धाधुन्द रूपमा पाश्चात्यकरण भयो, तर त्यो पाश्चात्यकरणमा नि उनीहरू त्यही शिक्षाबाट राम्रो नतिजा दिने, हामी चाहिँ नि उनीहरूको शिक्षा नक्कल गरेर नराम्रो नतिजा पन्छ्याउनेमा गयौँ। कारण के भयो भन्दा असल र गुदी कुराको हामीले फलो गरेनौँ, जस्तो टाइम म्यानेजमेन्ट, समय पाल्ने, पालन गर्ने, अल्छी नहुने, होइन, ठिकसँग काम गर्ने, बोलेको कुरा पुर्याउने, काम नगर्ने मान्छेलाई सजाय गर्ने, ती कुरा हामीले फलो गरेनौँ। पब कल्चर भित्राउने, डिस्को जाने, रक्सी पिएर मात्ने, होइन, अथवा चाहिँ इन्डिभिजुअल सोचहरूलाई चाहिँ प्रश्रय दिने, विकास गर्ने कुराहरू सिक्यौँ।
सिक्यो
जुन जुन नराम्रा थिए ती सिक्यौँ, जुन जुन राम्रा र उन्नतिका कुरा, विज्ञानका कुरा, प्रगतिका कुरा, नैतिकताका कुरा थिए ती चाहिँ सिकेनौँ।
भनेको यो अब तपाईँले पूर्वतर्फ फर्कौँ भन्दा चाहिँ हाम्रा नीतिशास्त्रहरूले जे कुरा राम्रा कुराहरू सिकाएका थिए, हाम्रो शिक्षा प्रणालीलाई नै त्यसमा केन्द्रित गर्न सकिन्छ भन्ने हो।
अहिले मेरो भनाइ के छ भने जबसम्म स्कुल कलेजहरू र महाविद्यालय विद्यालयहरू देशको आवश्यकता अनुकूल शिक्षा दिन, नैतिक शिक्षा दिन र मुस्कान सहितको शिक्षा दिन सफल हुँदैनन्, तबसम्म हामीले उत्पादन गरेको जनशक्ति बढी स्वार्थी, आत्मकेन्द्रित, व्यक्ति केन्द्रित हुन सक्ने भयो। र आफ्नो खल्तीको पैसाले कफी किनेर खाएर राज्यको बारेमा सोच्ने जनशक्ति तयार नभएसम्म अफिसको पैसाले कफी खाएर घरको बारेमा सोच्ने जनशक्तिले राज गर्ने अवस्था आयो। त्यसकारण यसलाई उल्टाउनु पर्ने अवस्था छ अहिले।
भनेको राज्य संयन्त्रले तलब दिएर राज्यका लागि काम गर्न भनेर राखेका व्यक्तिहरू छन् अथवा निर्वाचित गरेर राज्य सुविधा लिएर बसेका व्यक्तिहरू छन्, उनीहरूले राज्यको तलब खाएर आफ्नो भविष्यबारे चिन्ता गर्न थाले, आफ्नो भोलिको पुस्ताको भविष्यको बारेमा चिन्ता गर्न थाले।
आफ्नो बारेमा चिन्ता गरे, अब आफ्नो पैसा खर्च गरेर यो मुलुकको अलिकति भए म गरिदिन्छु भन्ने मान्छे निस्कन सकेन। त्यो दिल भएको, त्यो दिमाग भएको, त्यो सोच भएको, त्यसको लागि त शिक्षा चाहियो। र हाम्रो शिक्षा पद्धतिमा केही कुरो माइनस छ भने त्यो नै छ।
अब जस्तो तपाईँ एउटा कलेज पनि चलाएर बस्नुभएको व्यक्ति है, अब हामीले यो पढाउने व्यक्तिहरू लेक्चरहरूलाई चाहिँ त्यसरी उत्पादन गर्यौँ भने उनीहरूको व्यक्तित्वले पनि यस्ता प्रभाव छोड्न सक्छ कि हामीले सिलेबसमा यी चिजहरू राख्नु जरुरी छ?
अब यहाँ कुरो के भयो भने पहिला राजनीतिक इच्छा शक्ति चाहियो। मुख्य कुरो त राजनीतिक दलको आधारमा विश्वविद्यालयका प्रोफेसरहरूलाई पद बाँडफाँड गर्नु भएन। अहिले नपढाउने मान्छेहरू उच्च ओहदामा, पढाउने मान्छेहरू निम्न ओहदामा बस्नुपर्ने स्थिति है।
त्यो कुरा त न्यायालयमा पनि भर्खरै देखिएको उदाहरण छ।
त्यो न्यायालयमा पनि छ। त्यो तपाईँले शक्तिको दौराको के भन्छ नि फेरो नसमातेसम्म जब तपाईँको कुनै पनि बौद्धिक जमातको उद्धार हुँदैन भने त्यो मुलुकमा लोकतन्त्र कसरी हुन्छ?
अब त्यो बौद्धिक भन्दा पनि महाबौद्धिक त शक्तिवाला भयो।
किनकि हो इन्टेलेक्चुअल पर्सनालिटिजहरूको, बौद्धिक व्यक्तिहरूको कुनै कन्स्टिट्युएन्सी नै छैन। अहिले त कन्स्टिट्युएन्सी कसको छ भन्दा कम बुद्धि भएका र बढी चाहिँ नि गणेश प्रवृत्ति भएका भन्छु म। त्यो प्रवृत्ति भनेको के भन्दा र शक्तिको वरिपरि घुम्ने मात्रै, त्यो शक्ति जाने बित्तिकै अर्कोमा ट्रान्सफर गर्ने।
शक्तिको वरिपरि घुमिरहने।
जसरी शरीरमा जीवले छोड्छ र लास हुन्छ, लास भएपछि सबैले त्यसलाई हेला गर्छ र त्यसलाई तुरुन्त लैजान्छ, फाल्छ। त्यस्तै पदमा भइन्जेल मान्छे घुमेको घुमै, पद सिद्धिँदा भोलिपल्टबाट त्यो मान्छेप्रतिको कुनै वास्तै नगर्ने र जुन मान्छे यो राज्यको लागि काम लाग्ने मान्छे हो भन्ने छ, त्यो राज्यको लागि काम लाग्ने मान्छे त्यो राजनीतिक सङ्कीर्णताभित्र घुसेन भने त्यसले केही पनि नपाउने स्थिति आयो। त्यसले गर्दा के भयो भन्दा असल मान्छेहरू कमसलबाट शासित हुँदा फ्रस्ट्रेसन हुन्छ।
हुन्छ। अब जस्तो जस्तो यसैको उदाहरण त भन्नु पर्ला होइन, जो व्यक्तिहरू लोकसेवा आयोग पास गरेर न्याय सेवामा प्रवेश गरे उनीहरू पुनरावेदन अदालतमा, अनि जो उनीहरूसँगै लोकसेवा आयोग पास गर्न नसकेर फेल भए र कतिपय त प्र्याक्टिस पनि राम्रोसँग नगरिकन बसे, तिनीहरू चाहिँ सर्वोच्च अदालत।
त्यो फ्रस्ट्रेसनबाट सरकारमा उलाउन सक्दैन, उनीहरू उच्च अदालतमा नपुग्ने। अहिले उदाहरण हेरौँ न, अहिले जिल्ला अदालतको परीक्षा भयो, लोकसेवा आयोगले लियो, कानुन व्यवसाय पनि त्यसमा भाग लिन पाउँथे, अदालतका अफिसरहरू पनि भाग लिन पाउँथे। पास गर्ने त अफिसरहरू मात्रै भए, कानुन व्यवसाय त एउटाले पनि पास गरेन, जाँच त दिएको थियो। भनेपछि स्थिति के रहेछ त भन्दा लोकसेवा पास गर्न नसक्ने मान्छेको जमातले अहिले के गर्यो भन्दा लोकसेवा पास गर्नेहरूलाई रुल गर्यो।
रुल गर्यो,
र यो ठ्याक्कै उदाहरण के मिल्छ भने लगाइएको खेतीलाई गोड्नुपर्छ, नलगाइएको झार उम्रेर आउँछ। हेर्नुहोस्, त्यो झारलाई केही पनि गर्नु पर्दैन, आफै आउँछ। र राम्रो कुरो जोगाउने हो, सुशासन राम्रो बनाउने हो भने त्यो खेतीलाई त्यो झार गोडेर फाल्नु पर्यो।
झारलाई गोड्नु पर्यो।
अब अहिले हामीले के गरिदियौँ, खेतीलाई फालिदियौँ, झारलाई मौलाउन दियौँ। अहिले हामी यो कारणले गर्दा हाम्रो सुशासन हुन सकेन।
भनेको खेतीलाई फाल्यौँ, झारलाई जोगायौँ भनेदेखि प्रतिफल त आउँदैन।
हो, प्रतिफल त्यही हो, झार मौलाउँछ, तपाईँले जे खोज्नुभयो त्यो पाउनुहुन्न, तपाईँको खर्चको सत्यनाश भएको हुन्छ है, बौद्धिकताको सत्यनाश भएको छ यो मुलुकमा। त्यसैले यस्तो राम्रो मुलुक छ, हेर्नुहोस्, यो संसारको सबभन्दा राम्रो मुलुक एउटा हिसाबले कुरा गर्नु, जियोग्राफीको हिसाबले कुरा गर्नुहोस्, हावापानीको हिसाबले कुरा गर्नुहोस्, इभन अनेस्टीको हिसाबले जनताको लेभलमा कुरा गर्नुहुन्छ भने 99% of the people they are very good people, असल मान्छे छन्। तर 1% कमसल मान्छेले शासन गरिदिएको हुनाले 99% असल मान्छेहरू निरीह भएर आफ्नो जीवनयापन गर्न बाध्य छन्।
अब यो कमसलताको राज चाहिँ हटाउनको लागि शिक्षा प्रणालीमा सुधार गर्न पनि तिनै कौशलहरूको सहयोग चाहिन्छ।
नैतिक शिक्षा र कुनै न कुनै अर्ग्यानिक इन्टेलेक्चुअल्स, एउटा मात्रै नेता जन्मोस् भन्न ठानेको छु मैले, एउटा मात्रै नेता जन्मोस् जो टपमा पुगोस्, त्यसले यो देश सुधार्न सक्छ। तर कुर्सी नभइकन, तपाईँसँग भनेको अथोरिटी नभइकन, कानुनी अधिकार नभइकन जति बुद्धि भए पनि सुधार गर्न सक्नुहुन्न। त्यो सुधार गर्ने त्यस्तो व्यक्तिलाई कुर्सीमा पुर्याउने पद्धति चाहियो।
होइन, शिक्षा पद्धतिले के गरिदियो भने यो शक्ति र राजनीतिलाई जोडिदिएको छ कि बिना शक्ति राजनीति हुँदैन र राजनीति नगरिकन शक्ति आर्जन पनि हुँदैन भन्ने एक किसिमको शिक्षाबाट हाम्रो राजनीतिक शास्त्रको होइन।
र अहिले मैले समस्या देखिरहेको छु, हेर्नुहोस्, सेक्सपियरहरू, महाले के अरे लक्ष्मीप्रसाद देवकोटाहरू, ठुला ठुला मूर्धन्य चाहिँ लेखकहरू, बुद्धिजीवीहरू छटपटाएर गल्लीमा हिँडिरहेका छन्। केही पनि नभएका व्यक्तिहरू डनिजम र मनिजमको आधारमा साम्राज्य भोग गरेर बसेका छन्। यस्तो मुलुक छ।
अब यो गएकै चुनावलाई अलिकति समीक्षा गर्ने हो भनेदेखि त हाम्रो समाजले टन भनेर चिनेका, प्रहरीले फरार सूचीमा राखेका र अदालतमा पनि पटक पटक तिनीहरूका विरुद्ध फैसला भएका व्यक्तिहरू धेरैजना चुनावमा लडे, केही चुनावमा लडेर आफ्नो वैधानिकता स्थापित गरेर बसेका छन्, केही कानुन बनाउने ठाउँमा गएका छन्। अब यसले परिणाम के निकाल्ला?
अब परिणाम त भयावह छ। किन परिणाम भयावह छ भने अलिकति हाम्रो जनतालाई पनि म दोष दिन्छु। हामी भोटर्सहरू साँच्चै भोटर्स नभएर हामी कार्यकर्ता भयौँ, कार्यकर्तामा विभाजित भयौँ।
होइन, कार्यकर्ता भन्दा पनि अझै नागरिकका सन्दर्भमा यस्ता कुरा गर्दा त अलिकति संवेदनशील हुनुपर्ने हो। तर भोट खरिद हुन थाल्यो भनेपछि नागरिकहरू पनि खरिद बिक्रीको साधन बनिदियो कि
अब नागरिकहरू सजिलो किन भन्दा उनीहरू अज्ञानताको चपेटामा छन्, भोकमरीको चपेटामा छन्, होइन, उनीहरू पावरलेसनेस छ। जहाँ त्यो पावरलेसनेस छ र कमजोरी पनि छ, ती सजिलै खरिद बिक्री हुन सक्छ।
हो। हामीले
र खरिद बिक्रीबाट निर्वाचित भएको व्यक्ति, त्यो भनेको के हो भन्दा पपुलर पोलिटिक्समा भोटिङ सबभन्दा ठुलो कुरा हो लोकतन्त्रको लागि। जब भोटिङ नै टेन्टेड हुन्छ, समयमा भोटिङ हुँदैन, भोटिङ खरिद बिक्रीमा जान्छ, हर्स ट्रेडिङ हुन्छ नेताहरूको, र चाहिँ कुनै न कुनै तरिकाले नराम्रो कुरामा व्हिपबाट चाहिँ पार्टीको व्हिप लाग्छ, राम्रो कुराहरू सप्रेस हुन सक्छ र नराम्रो कुराहरूभन्दा राम्रो कुराहरू पछि पर्छन् भने त्यो अवस्थामा त्यो पोलिटिकल शुद्धिकरण नभएसम्म राजनीतिक शुद्धिकरण जरुरी छ।
लागु हुन्छ।
त्यो नभएसम्म लोकतान्त्रिक व्यवस्था मजबुत हुन सक्दैन।
हाम्रोमा चाहिँ निर्वाचन शिक्षा भनिन्छ, नागरिकलाई चाहिँ निर्वाचनका विषयमा विज्ञ बनाउने भनिन्छ, तर भोट कसरी हाल्ने, कसरी हालेको भोटलाई चाहिँ रद्द गनिँदैन भन्ने कुरा सिकाउनेमा त्यो कुरा सीमित छ।
होइन, मैले त भनिरहेको छु।
जस्तो नागरिकलाई तपाईँलाई कोही व्यक्तिले निर्वाचनको समयमा आएर लगानी गर्छ भने उसको पसिनाको कमाइले तपाईँले लगानी गर्न पुग्दैन। त्यसकारण त्यस्ता पसिनाभन्दा बाहिरबाट आएका कमाइको पैसा तपाईँले खाइदिनु हो भने तपाईँको कल्याण हुन्छ, तपाईँले धर्म गरेको त्यति बेला ठहर्छ। त्यसैले विवेकले मतदान गर्नुहोस्, कसैले ल्याउँछ र बाँड्छ भनेदेखि त्यो सबै पैसा लिइदिनुहोस्, सक्नुहुन्छ उसलाई कानुनी दायरासम्म पुर्याइदिनुहोस् रिपोर्ट गरेर, सक्नुहुन्न भने पनि खाइदिनुहोस् र उसलाई चाहिँ भोट त्यो पैसाप्रतिको उत्तरदायित्व चाहिँ निर्वाह नगर्नुहोस् भन्ने कुरा सिकाउने पद्धति चाहिँ हामीले विकासै गर्न सकेनौँ।
त्यो भन्नुभन्दा नि के भयो भन्नुहुन्छ भने एउटा सर्वोच्च अदालतबाट फैसला नै भयो, हामीहरू त्यसको अभियन्तै हौँ, राइट टु रिजेक्ट। तपाईँले कसैलाई पनि भोट दिन्न भन्न पाउने हक छ, त्यो फैसला पनि भएको छ, तर त्यो निर्वाचन आयोगले अहिलेसम्म कार्यान्वयन गरेको छैन एउटा।
छैन।
दोस्रो कुरो
अहिलेसम्मको प्रणाली चाहिँ बेटर फ्रम the worst हो, होइन?
यस, अर्को कुरो तपाईँको पार्टीबाट सबैभन्दा काम नलाग्ने डन उठ्यो, तपाईँको विपक्षीको पार्टीबाट सबैभन्दा काम लाग्ने गौतम बुद्ध जस्तो मान्छे उठ्यो भने तपाईँले भोट कसलाई दिनुहुन्छ? भने तपाईँले आफ्नो पार्टीको डनलाई दिनुहुन्छ। अनि जनता अनि त्यसपछि बाहिर गएर कुर्लनुहुन्छ कि व्यवस्था खराब छ। त्यस कारण नागरिकको आफ्नो जिम्मेवारी पनि, नागरिकलाई त्यो यो जिम्मेवारी नागरिकले किन निर्वाह गरेनन् भन्नेमा पनि मेरो आफ्नो उत्तर छ। त्यो मैले अहिले भनेको छु, सिभिक एजुकेसन, नागरिक शिक्षाको अभाव भयो। त्यो शिक्षा नै हामीले दिन सकेनौँ। हामीले आफ्नो महत्त्व बुझाउन सक्ने किसिमको पद्धतिको सिर्जनै गर्न सकेनौँ।
होइन, हाम्रो शिक्षा प्रणाली कस्तो बनाउने भनेर आफैले बहस गरेनौँ क्या।
दास मनोवृत्तिबाट गरेनौँ।
सिलेबस बनाउने कुरामा कोही विज्ञ ल्यायौँ, उसले के इच्छा थियो त्यो खालको सिलेबस बनाइदिएको छ।
हामीले भन्छौँ म्याकुले शिक्षा पद्धतिले गर्दाखेरि तहसनहस भयो भारत। त्यो भनेको के भन्दा डिभाइड एन्ड रुलको लागि भारतलाई कोलोनियल स्टेट बनाउनको लागि ब्रिटिस पार्लियामेन्टमा डिजाइन गरेर ल्याइएको शिक्षा पद्धति म्याकोले शिक्षा थियो। 1830को दशकमा ल्याइएको शिक्षा हो। त्यो शिक्षा पद्धतिले गर्दा भारतलाई उपनिवेश बनाउन सक्यो। त्यही हामीले त्यही शिक्षा पद्धतिका अन्धानुकरण गऱ्यौँ। नेपालको इतिहास पढ्न नपर्ने, सामाजिक कुरा नपर्ने, नैतिक शिक्षा नपढ्न पर्ने, संस्कारयुक्त के हो भन्ने कुरो पढ्न नपर्ने, यी कुरा पढाइयो भने झिक्ने होइन, यी कुराहरू नपढ्ने, नेपाललाई चिन, आफूलाई चिन भन्ने कुरो नपढाउने।
पढ्नु नपर्ने, यहाँकै सम्भावना के हुन् भनेर अध्ययन गर्नु नपर्ने।
तर जुन कुरो नेपालमा बिग्रेन
होइन, ती कुरा त थिए पहिला भएका कुराहरू पनि, जस्तो +2 तहमा चाहिँ नेपाल परिचय भनेर पढ्नु पर्थ्यो होइन, अहिले त्यो पनि पढ्नु पर्दैन।
सबै झिक्यो हो। नेपाल भन्ने चिजै झिकियो। अब कुन दिन ग्लोबल म्यापबाट नेपालै हट्ने हो भन्ने डर आउन थाल्यो, किनकि हामी सांस्कृतिक रूपमा उपनिवेश भइसकेका छौँ। उपनिवेश हुनको लागि तपाईँ कुनै पोलिटिकल कसै मास्टरको दास हुनु पर्दैन। तपाईँको विचार, तपाईँको दर्शन, तपाईँको शिक्षा, तपाईँको खानपान, आहार विहार सबैमा जब अर्काको पद्धतिको अन्धानुकरण गरिन्छ, फाइदा बिना, विचार बिना, बिना प्रमाण, बिना विज्ञान जब अनुकरण हुन्छ, त्यसबाट पर्ने जुन स्थिति हो, भयावह स्थिति, त्यसले मेन्टल कोलोनियलिजम।
अलिकति फरक पाटोमा हामी गइरहेका छौँ, तर यो विषयलाई पनि निप्टारा गर्न खोजेको चाहिँ हामी शासकीय हिसाबले आफै निर्वाचित, आफैबाट निर्वाचितहरूबाट शासित छौँ, तर शिक्षा पद्धतिका हिसाबले चाहिँ हामी साम्राज्यवादीको पन्जामा पऱ्यौँ, त्यो राजनीतिक शब्द प्रयोग गर्ने हो भने
हामी अब त्यो साम्राज्यवादी भन्ने वर्ड मिल्छ कि मिल्दैन म अहिले भन्न सक्दिनँ।
उपनिवेशमा चाहिँ छौँ,
हामी मानसिक दरिद्रताको स्थितिमा छौँ। त्यसको कारण चाहिँ नै शिक्षा पद्धतिमा आफ्नोपन नभएर अर्काकोपन, आफूलाई फाइदा हुने कुरा नबुझेर अर्काको फाइदामा हामी नाचिरहेका छौँ। हामी कठपुतली छौँ त्यो अर्थमा, चाहे त्यो नागरिक लेभलमा होस् अथवा राजनीतिक लेभलमा होस् अथवा सङ्गठनहरूको अथवा नागरिक समाजका सङ्गठनहरूको लेभलमा होस्। र अब जान्ने को हो भन्दाखेरि जो मान्छेले अलिअलि अङ्ग्रेजी बोल्न जान्दछ त्यसलाई जान्ने भन्यो।
जान्ने भन्ने
जसले वास्तवमा संस्कृतको वेदको कुरा बुझ्छ, जसले आफ्नो सभ्यताको कुरो बुझ्छ, जसले आफ्नो बारेमा बढी कुरो थाहा पाउँछ, त्यसलाई राम्रो नभन्ने, इतिहास पढ्नेलाई नराम्रो भन्ने, नेपालको राजनीति बुझ्नेलाई नराम्रो भन्ने।
आफ्नो इतिहास बुझ्छ होइन।
हामी त त्यो पद्धतिमा गइसक्यौँ। हामीले जुन कुरो सिकिरहेछौँ हाम्रो लागि चाहिने छैन, हाम्रो शरीरको लागि फरेन जे भन्छौँ नि हामी, जुनले फाइदा गर्दैन, त्यस्तै हाम्रो राजनीतिको लागि, शिक्षाको लागि, समाजको लागि फरेन बडीले इन्टरफेयर गरिरहेछ। त्यो अवस्था छ। र अदालत र न्यायालय पनि त्यही हो। हामी रुल अफ ल भन्छौँ। हेर्नुहोस्, रुल अफ ल भनेको वास्तवमा रुल अफ धर्मशास्त्र हो। धर्मशास्त्रले रुल गर्नुपर्छ। कानुनको शासन भनेको कानुन त धर्म हो। अब अहिले पाश्चात्य कानुन के हो?
होइन, यसका त स्कुल अफ थट पनि छन् नि होइन, फरक फरक स्कुल अफ थट छन्। त्यसमा धर्मले चाहिँ रुल गर्नुपर्छ भन्ने एउटा स्कुल अफ थट छ, अर्को चाहिँ विज्ञान भन्यौँ हामीले, अनि तर्कले चाहिँ रुल गर्नुपर्छ भनेर
होइन, त्यो जुन धर्म मैले भनिरहेको छु नि, त्यो कर्मकाण्ड होइन, त्यो यो धर्म र ऊ धर्म होइन।
होइन।
धर्मले रुल गर्नुपर्छ भनेको मान्छेलाई चाहिने विज्ञान सम्मत, शास्त्र सम्मत कुराहरू कानुनमा हुनु पर्यो र त्यो कानुनबाट हामी शासित हुनु पर्यो। कानुन र धर्म भनेको छुट्याउन सकिँदैन, त्यो एउटै हो। कसैले के कुरो भन्यो भने हामी धर्म नछोड भन्छौँ नि, त्यो धर्म नछोड भनेको के हो भन्दा कानुन नछोड भनेको के?
होइन,
यहाँ बुझ्नुपर्ने कुरो चाहिँ
होइन, अन्धविश्वासपूर्ण धर्महरू भनेर हामीले जे अन्धविश्वास गरिरहेका छौँ त्यो होइन, त्यो होइन, विज्ञान सम्मत धर्म
कर्मकाण्डमा मैले वकालत गरेको छैन। कर्मकाण्डमा मेरो विश्वास छैन। विज्ञान सम्मत, तर्कसम्मत, शास्त्रसम्मत, लोकसम्मत, समयसम्मत यी कुराहरूबाट हामी ऊ हुनु पर्यो, शासित हुनु।
होइन। पछिल्लो समय चाहिँ अदालततिरै फर्किँदाखेरि न्यायको रोहमा बसेर फैसलाहरू हुन छोडे, जसका कारणले गर्दा टिप्पणी पनि ज्यादा हुन थाले, कार्यान्वयनको अवस्था पनि कमजोर हुँदै गयो भनिन्छ नि, त्यसलाई मान्नुहुन्छ?
न्यायको रोमा भन्दा नि कानुनको रोमा भन्नु पर्यो।
अह अह भयो।
हामी बढी कानुनमुखी भयौँ, हामी कम न्यायमुखी भयौँ। हाम्रो कानुनालय भयो क्या, न्यायालय नभएर।
अह
न्यायालय हुनुपर्थ्यो नि भन्दा सर्वोच्च अदालतको न्यायलाई हामीले जस्टिस भन्थ्यौँ, किनकि न्यायको प्रतिमूर्ति भएर।
अह अह
हामी अदालतलाई मन्दिर भन्यौँ किनकि त्यहाँ ईश्वर बस्छ भन्ठानेर।
अह
तर भयो के, त्यहाँ ईश्वर पनि बसेन, त्यहाँ न्याय पनि होइन, कानुन भयो।
त्यहाँ
कानुनको व्याख्या पनि
मान्छे पनि बायस मान्छे बस्तिन थाल्यो।
र फेरि राजनीतिक आस्थाको आधारमा लुछाचुँडी भयो, भागभन्डा भयो र त्यहाँ अरू अरू नै चिजको न्यायको लागि कम्पिटिसन नभएर अरू नै चिजको लागि प्रतिस्पर्धा भयो।
अह
यो कारणले गर्दा यो स्थितिलाई सुधार गर्नुपर्ने। यो सुधार भयो भने फैसला कार्यान्वयनको स्थिति पनि सुधार हुन्छ।
हामी शासकीय पद्धतिका हिसाबले चाहिँ कहाँबाट जहानिया शासनदेखि लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ होइन?
नाम मात्रै, पद्धति जहानिया नै छ।
तर
अहिले पनि तपाईँको जहान जहाँ छ, जहान भनेको को?
पद्धति जहानिया।
तपाईँको गर्लफ्रेन्ड, तपाईँको छोरो, तपाईँको भतिजो, कोही भए मित, केही पनि भएन भने गाउँले चिनेको मान्छे पाएसम्म अरू मान्छे जतिसुकै राम्रो भए पनि त्यसलाई हामीले स्थान नदिने।
अब अहिले त पार्टी भयो, पार्टी भनेको ठुलो जहान परिवार भयो होइन?
यो जहानिया ठुलो जहान हो, यो ठुलो जहानिया व्यवस्था हो यो। अहिले हामी जहानियाबाट मुक्त भएको छैनौँ, अझ बढी जहानिया शासनमा हामी अझ बढी उन्मुख छौँ।
भनेपछि अब निराश हुने त हामी।
नहुने, निराश नहुने, निराश गरेर फाइदा छैन। हामी ढिलो भइसक्यौँ, अब हामी छिटो, छिटोभन्दा छिटो यो अहिलेका सबै कुकृति विकृतिहरूलाई हटाउनको लागि शिक्षा पद्धतिमा गर्नुपर्ने सुधार, राजनीतिक पद्धतिमा गर्नुपर्ने सुधार, न्याय पद्धतिमा गर्नुपर्ने सुधार, यी सबै गर्नु जरुरी छ। र त्योभन्दा सबभन्दा ठुलो सुधार त आर्थिक समृद्धि बिना यो सम्भव छैन। आर्थिक समृद्धिले पोलिटिकल प्योरिफिकेसनको लागि काम गर्छ र त्यसकारण त्यो गर्न सक्यौँ भने मलाई लाग्छ धेरै असम्भव छैन। नेपाल जस्तो देशमा हामी 10 वर्ष कसिएर राम्रोसँग सबैले मिहिनेत गरेर पसिना चुहाएर पसिनाको मर्म बुझेर सबै मान्छे बराबर हो भन्ने मान्यता राखेर चल्यौँ भने मलाई लाग्छ यो असम्भव छैन। यसमा फ्रस्ट्रेट धेरै हुनु हुँदैन, तर अडिट चाहिँ गर्न जरुरी छ, हामी कहाँनिर चुक्यौँ।
अब यो शक्ति पृथकीकरणको सिद्धान्त छ नियन्त्रण र सन्तुलनको। हुन त सबै संयन्त्र बिग्रिसकेपछि के होला अर्को बहस होला होइन, तर नियन्त्रण र सन्तुलनको सम्बन्ध गर्ने हो भने चाहिँ राजनीतिक प्रतिनिधित्व चाहिँ व्यवस्थापिका र कार्यपालिकाले गर्छ। न्यायपालिका चाहिँ शुद्ध न्यायालयकै रूपमा भएको हुनाले गर्दाखेरि ती दुईटा संयन्त्रबाट कानुन बनाउने क्रममा गलत बनाइयो भने पनि न्यायालयले व्याख्या गरेर त्यसलाई चाहिँ सच्याउन सक्छ होइन? सरकारले राजनीतिक निर्णय गर्दाखेरि पनि गलत निर्णय गर्यो भनेदेखि त्यो पनि न्यायालयबाट सच्याउन सक्छ भने अब राजनीतिलाई न्यायले बाटोमा, सही बाटोमा डोर्याउनको लागि एउटा प्रेरणा प्राप्त प्रदान गर्ला कि राजनीति नै सुध्रियो भने सुध्रियो, नभए गयो भने बस।
अहिले के भयो भन्नु छ भने न्यायालयमा त्यो क्षमता हुनुपर्छ कि पोलिटिक्सले न्यायालयलाई डिक्टेट गर्न नसकोस्, त्यसको रेसिस्ट गर्न सक्ने क्षमता। मेरो धर्म भनेको अथवा मेरो कर्म भनेको अथवा मेरो सम्पूर्ण कुरो भनेको यो संविधान, कानुन र न्यायका मान्यता हुन्। अरू कुरो म हेर्दिनँ, कुनै राजनीतिक कलर के छ भनेको छैन, पोलिटिकल्ली कलर ब्लाइन्ड छ नेपालको न्यायालय भन्ने कुरो दिनु पर्थ्यो। तर अहिले के भयो भन्दा पोलिटिकल इन्ट्रेस्ट के छ भनेर नेताहरूको मन बुझेर, कुरा सुँघेर अथवा मिडियामा के रिपोर्टिङ भयो भन्ने कुरो बुझेर कानुन फालेर फैसला हुन थाल्यो।
अब अस्तिकै भर्खरैको फैसलालाई हेऱ्यो भने पनि एनसेल कर प्रकरणमा पुँजीगत लाभ कर नतिरेको विषयलाई लिएर सर्वोच्चको बृहत पूर्ण इजलासले एउटा फैसला गर्यो। फैसलामा के भन्यो भनेदेखि जुन दिन फैसला भएको छ त्यसपछि लाग्यो, जुन दिन उसले कारोबार गरेको छ त्यस यता उसले तिर्नुपर्ने करको दायित्व जरिवानासहित हुने गरी निर्धारण गरेर उठाउनु भनेर अदालतले आदेश गरेको छ। त्यसपछि आजभन्दा 3 वर्ष अगाडिको, अझ 4 वर्ष अगाडिको समयलाई आधार मानेर कर निर्धारण भएको छ। यदि अहिलेकै आधारमा मानेको भए 75 खर्बभन्दा माथि हुन्थ्यो, अर्बभन्दा माथि हुन्थ्यो होइन? त्यो त्यति धेरै फरक पारिराखेको छ निर्धारण गर्ने क्रममा। अनि त्यही संस्था गएर कर चाहिँ बढी निर्धारण भयो भनेर अन्याय भयो भन्छ, अनि सर्वोच्चले फेरि आफ्नै इजलासको मर्म विपरीत हुने खालका अन्तर्कालीन अन्तरिम आदेश जारी गरेर बस्छ। अब यसलाई कसरी तुलना गर्ने?
होइन, मैले अब अहिले एनसेल प्रकरणको बारेमा त्यो केसको पुरा डिटेल ल, त्यसको निटिग्रिटीको बारेमा म अहिले भन्दिनँ, तर म यति कुरो भन्न सक्छु कि न्यायालयका निर्णयहरू कानुनमा आधारित हुनुपर्छ, परस्परमा नबाजिने किसिमको हुनुपर्छ र एउटा मान्य सिद्धान्तमा टेकिएर गरिएको हुनुपर्छ। एकपटक एउटा आधार, अर्को पटक अर्को आधार, जनताले सोद्धा पनि कुन आधारमा अदालतले न्याय
होइन, हामी त अभ्यासको हिसाबले पनि नजिरको सिद्धान्तलाई चाहिँ फलो गर्छौँ।
नजिरै भन्दैन। तपाईँको अन्तरिम आदेश के को नजिर हो
होइन, पूर्ण अन्तिम आदेश गरेको त केही दिन मात्रै भएको छ नि।
होइन? तर होइन, यहाँ मैले अहिले भन्न खोजेको कहिले अन्तरिम आदेश छ, कहिले पूर्ण आदेश छ, कहिले यो छ, कहिले त्यो छ, अथवा यो बाहनामा अथवा त्यो बाहनामा, यी कुराहरूले गर्दा के भयो भन्दा अदालतप्रति नै एउटा वितृष्णा। कानुन बमोजिम एनसेलले पनि रुल अफ ल बमोजिम न्याय पाउँछ, अदालतले पनि कानुन बमोजिम निर्णय गर्नुपर्छ। तर त्यो निर्णयमा अन्तर्राष्ट्रिय रूपमा यत्रो ख्यातिप्राप्त विद्वानहरू छन्, यत्रो कानुनमा स्थापित सिद्धान्तहरू छन्। यो कुनै ठुलो इस्यु, बुझ्नै नसकिने इस्यु होइन। नेपालको कानुन, स्पेसली ट्याक्सेसन कानुन एनसेलमा कसरी लागू हुन्छ अथवा लागू हुँदैन भन्ने सन्दर्भमा अदालत नै तटस्थ बसेर ल अन्तर्राष्ट्रिय विद्वानहरू ल्याएर ल के हो त राइट पोजिसन ल भन भनेर पब्लिकको चित्त बुझ्ने गरी कानुनमा चुकेको रहन्छ भने एनसेललाई पनि खेद्न जरुरी छैन, कानुनमा चुकेको रहेछ भने एनसेललाई छोड्न जरुरी छैन।
छैन, होइन, त्यो त
त्यसकारण त्यो कुरो देख्न त हामी त 10 जना मान्छे एक्सपर्ट राखेर नै कुरा गऱ्यो भने पनि त सम्भव हुन्छ नि, होइन?
हुन्छ।
तर त्यो एक्सपर्ट राख्ने हैसियत राखेर पब्लिकली ल यो इन्टरनेसनल मान्यता हाम्रो ल यो हो, हाम्रो ट्याक्सेसन लले यो कुरो भन्छ, एनसेलको लेभल पोजिसन यो हो, योभन्दा बढी घटी हुँदैन भनेर एकपल्ट टुङ्ग्याउन सक्ने स्थिति छ। तर त्यो नभएर हो, अनि त्यो भयो भने जुडिसियल एकाउन्टेबिलिटी पनि हुन्छ, पिपुललाई पनि चित्त बुझ्छ, एनसेलको पनि नेभर एन्डिङ हुँदैन, एउटा गन्तव्य लिन्छ कुरो हुँदैन।
त्यसरी टुङ्ग्यायो भने त उसले त कानुन त मान्नु पर्यो, फैसला त मान्नु पर्यो। हुँदैन। उसलाई चाहिँ आलोचना गर्ने र खेद्ने रूपमा मात्रै त राख्न सकिन्छ।
किनकि रुल अफ लमा चाहे जुनसुकै पार्टी होस्, ठुलो अथवा सानो, अब फेरि हाम्रोमा के प्रचलन पनि छ भन्दा ठुलो पार्टी हो भनेपछि यसले गल्ती गरेको छ भन्ने पनि अहिले गइरहेछ। चाहे ट्राफिकको एक्सिडेन्ट होस्, ट्रकको र कारको ठोकाइ भयो भने त्यो गल्ती कारको छ भने पनि ट्रकलाई नै सजाय गर्ने, साइकल छ मोटरसाइकल ठोकिया छ भने साइकलको लागि क्षतिपूर्ति पनि मोटरसाइकलले तिर्नुपर्छ भन्ने जस्तो त नेपालमा छ। अहिले पनि बिग हाउसहरूले पनि कैयौँ अवस्थामा नेपालमा बिग हाउसहरूलाई अन्याय परेको पनि छ। किनकि समृद्धिको बाटोमा न्यायालयले कसरी सपोर्ट गरेर ट्याक्सेसनको म्याटर्समा कसरी हेर्नुपर्छ र गभर्मेन्टले पनि ठुलो व्यक्तिहरूलाई रोजगार दिने संस्थाहरूलाई कसरी छुट दिएर अझ बढी ठुला उद्योगहरूलाई कसरी चाहिँ नेपालभित्र भित्र्याउने भन्ने सोचै छैन। अरू यसले कमायो, यसले खायो अथवा यो धनी हुन्छ कि भन्ने डर एकातिर आम जनतामा छ। त्यो साइकोसिसबाट सरकार पनि गुज्रिरहेको छ। हेर्नुहोस् है, फेरि राम्रो मान्छेलाई, असल मान्छेलाई, ठुलो मान्छेलाई अन्याय भएको छ भने त्यसले न्याय पाउँदैन फेरि नेपालमा। किन भन्दा त्यो प्रति सबै खनिन्छन्, किनकि यो त भयङ्कर ठुलो, यो त सबै उभएको लुटेर खाएको भन्ने स्टाइल छ। त्यो होइन। राज्य संयन्त्रको रुल अफ ल भनेको ठुला र साना दुइटैलाई कानुनको दायरामा ल्याउनुपर्छ, कानुनमा पनि जानुपर्छ र अझ ठुलोलाई प्रोटेक्ट सानाको कस्टमा होइन, ठुलालाई प्रोटेक्ट किन जरुरी छ अहिले भने ठुलाहरूबाट रोजगारीको सिर्जना, इकोनोमीको सिर्जना र देशको बृहत्तर विकासको लागि धेरै काम हुनसक्छ भने उनीहरूलाई कानुन बनाएर कति सपोर्ट गर्न सकिन्छ, सपोर्ट गरेर यो मुलुकलाई समृद्ध बनाउनु पर्ने स्थिति छ। रिस र डाहा गरेर यसले खान्छ कि कमाउँछ कि यति अरब कमायो भन्ने होइन, अझ बढी अरब कमाउन दिने, त्यो पैसा नेपालमै लागू गर्ने हुनुपर्छ।
नीति चाहिँ बरु उसले कमाएको पैसा अझ नेपालमा लागू गर्ने गरी हुनु पर्यो।
र गरिबीमा फेरि अर्को के छ भने नेपालमा हेर्नुहोस्, काम गर्ने मान्छेहरू पनि गरिबी देखाएर गरिबी भजाउने पनि पद्धति छ। गरिबी देखाउने होइन, समृद्धि देखाएर समृद्धि भजाएर म यो काम गर्छु, यो गरे बापत यति ट्याक्स तिर्छु, यति राज्यले मलाई छुट दियोस् भनेर ओपन कम्पिटिसन गरेर मार्केटमा इस्टाब्लिस भएर देश विकास गर्ने सोचलाई राज्यले प्रोत्साहन दिनुपर्छ।
अब अन्त्यमा छौँ हामी। अन्त्यमा चाहिँ न्यायालयले गरेका फैसला कार्यान्वयन गर्नका लागि न्यायालयको भूमिका, कार्यपालिकाको भूमिका, व्यवस्थापिकाको भूमिका एकदम छोटोमा सकाउँ,
होइन, एकदम त्यो कुनै ठुलो कुरो छैन। भइरहेका संविधान, कानुन र नियमहरूलाई अक्षरशः पालन गर्न सक्ने वातावरणको सिर्जना गर्ने। यो मुलुक मेरो हो, मेरो पनि दायित्व छ, नागरिक दायित्व छ, संस्थागत दायित्व छ र पब्लिक अफिसियलको नाताले दायित्व छ भनेर आफ्नो ठाउँबाट दायित्वबोध हुन सक्ने किसिमको शिक्षा अथवा ट्रेनिङ उनीहरूलाई दिनुपर्ने जरुरी छ। र जब त्यस्तो काम गरेर पब्लिकली बेनिफिट हुने, चाहे इकोनोमिकल्ली, पोलिटिकल्ली, सोसियल्ली काम कसैले गर्छ भने त्यसलाई उदार मनले त्यसलाई एक्नोलेज गरेर सम्मान गर्ने संस्कृति प्रोत्साहित गर्ने कल्चरको विकास गर्नुपर्छ।
प्रोत्साहित गर्नु पर्यो।
कन्जुस हुनु जरुरी छैन। कोही मान्छे धनी भएमा, कुनै उद्योग धनी भएमा, कुनै एउटा अर्गनाइजेसन धनी भएमा देशलाई फाइदै हुन्छ, त्यसबाट घाटा हुँदैन। त्यसको विरोध नगर्ने, उल्टो सपोर्ट गर्ने कल्चरको विकास, तर त्यो कानुनको अधीनभित्र रहेर गर्नुपर्छ। त्यो चाहिँ हुन जरुरी।
त्यो चाहिँ उच्च तहदेखि सामान्य नागरिकसम्म पुग्नु पर्यो,
उच्चदेखि हुन्छ। रिस र ईर्ष्याले हुँदैन, कम्पिटिसनले हुन्छ।
कम्पिटिसन पनि स्वस्थ हुनु पर्यो।
अस्वस्थ
त्यति भएपछि सबै कुरामा सुधार आउँछ, अपेक्षा यही गरौँ।
एकदम अपेक्षा त्यही छ।
यो सकारात्मक सोचका साथ आजको यो बहसलाई यहीँ अन्त्य गरौँ।
हस्, धन्यवाद,
समय र विचारका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार रामकृष्ण तिमल्सिना, जसले सूचनाको हक सम्बन्धी कानुन र संवैधानिक कानुनमा आफ्नो अध्ययन केन्द्रित गर्नुभएको छ र त्यसैमा केन्द्रित रहेर राज्यलाई सक्दो सहयोग पनि गरिराख्नु भएको छ अनि आफ्ना यस्ता बहसहरू मार्फत नागरिकलाई पनि सचेत गराउने काममा भूमिका खेलिराख्नु भएको छ। सर्वोच्च अदालतसहित अदालतका आदेशहरू कार्यान्वयन नभएको यो डरलाग्दो अवस्था अनि यसबाट सिर्जना हुने भोलिका जोखिम अन्त्य गर्नका लागि गर्नुपर्ने भूमिकामा आजको बहस केन्द्रित गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।